है दामी है दामी हत्केलामा। आज हाम्रो यहाँ दुवालो सुकाउने भनेको हत्केलामा लागिरहेछ राम्रो, त्यो भएर हामी हत्केलामा।
Oh my lord.
भेना ल्याएको त अरूलाई।
ढुकुर है गङ्गटा पलारिन्छ खोलिदियो। मारेर हालौँ के माया र ढिलो हालिदिएर हेर त। ओ बिचरा यार।
यो पकाउने यो।
के त भुँडी फाल्न पर्ने र। दाइ, यो खान्छ हुन्छ के अरे? हेलो नमस्ते, तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल भुवन मगरमा स्वागत छ। आज पनि म अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईँहरूले चाहिँ यो भिडियोलाई हेरेर हैन मलाई चाहिँ प्रतिक्रिया दिन नभुल्नु होला। आजको भ्लगमा चाहिँ हामी चाहिँ माछा मार्नको लागि भनेर आज पालुङ खोलातिर जाँदैछौँ। टक्क कुँडेलो सुँडेलो बोकेर है आज हामी पालुङ खोलामा दुवालो सुकाउने भनेर हामी जाँदैछौँ। दुवालो सुकाउनको लागि हामी चाहिँ 5-7 जना भएर आँसी, कोदाली, झेम्पाल, गैँती टक्क पुरै सामान के लिएर हामी चाहिँ अगाडि बढ्दैछौँ होइन। नवीन सोल्टी बोरा बोकेर माछा आज कति मर्छ भनेर पुरा। ल है, अब हामी पालुङ खोलामा आइपुग्यो ठ्याक्कै। अब त्यसपछि अब हाम्रो दुवालो चाहिँ फिक्स भइसकेको छ कुन सुकाउने भन्ने होइन। उहाँ हाम्रो गोरेमाहरूले चाहिँ पुरा फिक्स गरिसक्नु भएको छ। पुरा यी हाम्रो नन्दु गुरुङ ल है अगाडि नन्दु गुरुङको नेतृत्वमा आज माछा मार्ने भनेर हामी यहाँ पालुङ खोला, यी खोला यही हो है।
पहिला त्यहाँमाथि उ गरिसकेपछि खोल्दै खोल्दै उ गर्ने।
भिरो यतै खोलौँ के? ल हाम्रो नन्दु गुरुङको जोस देखियो है यहाँ पुरा। यहाँ पानी खोल्नको लागि हामीले उताको छेकाउने भनेर यहाँ खोल्दै हुनुहुन्छ। हाम्रो बिरु पनि तम तयार अवस्थामा है, बिरु गुरुङ पनि। चप्पल लग्यो। ओहो सोल्टिल त के हो यार, पाहाडै पल्टाउनु लाग्यो त।
काट्न पर्छ कि पर्दैन?
यसले हो क्या माछा मार्ने।
हाम्रो पालुङ खोलाको डन भनेको लाले सोल्टी त हो नि होइन? दुवालो चेकाएर सबभन्दा
हातमा करेन्ट जोरेको के रे?
हन्टर हन्टर मार्ने त्यही सोल्टी होला के। ऊ पुरा माछा छोप्नको लागि होइन, उहाँ पुरै उजै लगाएर पन्चै लगाएर।
फोटो छैन यहाँ।
कति भएको छ? छैन।
अब यो जालोमा मारिन्छ भनेर पुरा देखाइदिनु।
भयो भयो। गाइस, असल है, पुरा जिम्दैछ त। क्या दामी छोपेँ नि त मैले हट्केलामा। ओइ ल दामी है, दामी है, दामी हट्केलामा।
पनि क्या भइरहेको छ।
आज हाम्रो यहाँ दुवालो सुकाउने भनेको हट्केलामा लागिरहेछ राम्रो, त्यो भएर हामी हट्केलामै। यत्रो बोरे माछा हाम्रो लाले सोल्टीले छोपेपछि यार।
हो राजा यार है।
ल एउटा मात्र बस्यो। सोल्टीले माछा हाल्यो है फुर्लुङमा लाले
ठुलो ठुलो
गाइस माछा खान चाहिँ कम दुःख गरिरहेको, ढुङ्गा पल्टाइएछ फेरि।
सोल्टीले। बिरो अहिले नि राख्ने होइन? ल सोल्टी। हो खै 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 एउटा हातले के ल। कम्ती दुःख छ यहाँ ढुङ्गा उचाल्नलाई। त्यता त फलमा नै हो के। ल
ढङ्गाएर फाल्नु त अन्त।
के गर्छ यार?
यो ढुङ्गा फाल्ने त हातै गर्नु थियो क्या।
त्यतै राखौँ क्या, बोरा हुन्छ है। ठिकै कुँडेलाई पुगाऊँ त। पालुङ खोलाको असला माछा है। हो ल गङ्गटा पनि हुन्छ नि। ल ठिक छ। ल दिउँ त्यसलाई भुइँमा एक।
राँड गरिदिने। गाइस माछा माछा असला माछा, धरम खोलाको होइन पालुङ खोलाको।
Oh my lord.
भेना ल्याएको त अरूले हाल्दैन।
को यता रहेछ त माछा?
ल हाम्रो टिम चाहिँ अहिले माछा मारेर ट्याक्क अब हामी अहिले खोलाबाट निस्क्यौँ।
अनि निस्केर अब हामी घर जाने तयारीमा। अब यहाँ फेरि अब माछा अब के कति छ है।
किन त मर्छ त।
सुस्तो सुस्तो सुस्तो।
मैले अस्ति बुटालेर आएको थिएँ, आयो काम ला।
हुन्छ, अघि नै आएर बुतालेको नि राम्रो थियो।
ओ गङ्गटा त चलेछ है।
हेर त हामीले
डुकुर है गङ्गटा। ए पजार दिन्छ सोल्टी।
यो माछा होइन र बुढा, यो होइन नि त बुढा नि, यत्रो माछा गरौँ त।
लाले सोल्टीले अब
पाएर पाएछ तिमीलाई।
बिलो लाउँदै खै यो पा दिनु चाहिँ सोल्टी यार, यसलाई यत्तिकै लगेर यार कि पोलेर खाने र यहीँ
गएर पालम अर्को फेर धेरै हुन्छ।
पा। ओए
तल जानु पर्यो कि हामी गल्ती यता आउनु पर्ने हो, तल जानुपर्ने। म तल जानु पर्ने, मासु भएको ठाउँमा गइयो।
भेउटा होला नि सोल्टी त्यहाँ आउनु त। हो र।
यो यस्तो नमारेको यो पुसो माछा फेरि कति धेरै हुन्छ नि है।
वाइले खाल्टामा बस्ने रहेछ यो यस्तो पानी।
त्यतिखेर त पुसो माछा त एक ठाउँमा घेरिएर बस्ने रहेछ कि माछा।
यो यत्रो पा, यो दमा पाइन्छ यत्रो बरबाट।
मऱ्यो भने फटक्कै मर्छ यार। त्यो त हातै टोक्छ सानो। त्यो उसको मासु खाए जस्तो के।
कालो पा हो के? अस्ति म गएको मार्न बाह्रकोट।
होटेर पाइन्छ क्या, यत्रो बरबाट।
वनमा हो के?
अँ झोले खोला पनि पाइन्छ। पा पनि छ है यहाँ। कच्चा गर्छ है फेरि पाले फेरि।
हुन्छ के? तारो सधैँ देखाइ क्या।
मारेर हालौँ के माया र ल जिउँदो पा हालिदिएर हेर त। ओ बिचरा यार।
यो पकाउनु यो।
तन्कियो त ल। भुँडीसुरी फाल्न पर्ने यार अलिअलि।
भुँडीसित खानुपर्छ रे।
पाएको फर्काउ। बल्ल अलि शीतल भयो यार।
यो ओ दाइ यो खायो भने त ऊ हुन्छ के अरे
बल्ल यसो बोडी देखायो त, बोडी देखायो नि त यसले त। तर
चिसो जान्छ क्या गङ्गो खानु।
यहीँ राख्नु पऱ्यो कि दाइ, यहीँ राख्नु पऱ्यो।
खुट्टा फाल्ने होइन क्या खासमा?
बेटी नभएपछि गर्ने हो क्या?
त्यही त कि यहीँ राख्ने तपाईँ होइन
खुट्टा फाल्ने होइन क्या दाइ?
हजुर
धेरै
खुट्टा फाल्ने होइन क्या, खुट्टैसँग दिने हो, खुट्टामा हुन्छ नि झन्।
डरेको भएर नि त।
नाथ म त ठुलो म लगाउनु कि मर्न।
परान्ती योभन्दा अलि दामी थियो मरेको त्यो मरेको थियो
पर
योभन्दा धेरै थियो नि।
अलि धेरै थियो।
अँ
अहिले किन त्यतिखेर झन् कहाँ यत्रो कति
कस्तो सोल्टी यार, एकजनाको भागमा 1 किलो जस्तो थियो क्या।
1 किलो अहिले पनि पर्छ के।
मैले खान सबै खापा
झिम्डै पा खायो के रे यार सोल्टीहरूले।
माझी
हँ
यसलाई त ओइलाउनु पर्छ, आज भर्खरै ओइला हुन्न, एक दिन ओइलाइदिनु बल्ल।
छिपाएर राख्ने, त्यहाँबाट तेलमा फ्राई गर्ने।
त्यो बोतल खै नि, बोतल त उसको हो, कता गयो नि बोतल? यता दिनुहोस् त।
यसको बिर्को हेर्ने कपाली।
ल माछाको रहने म तपाईँले गरेर म त तपाईँ नआएको त म त हिँडिसकेको छु नि, तल हिँडिसकेको। म त
अहिले चराउला चाहिँ खाइसकेपछि अहिले चराउला भनेको रको चराउने हो।
त्यो बाटो अहिले भन्दा पनि बोर्छ बोर्छ हालेर नि त पलास्ने हालेर दोस्रो
झन् त ठुलो लिएर आइछ त।
तपाईँले हाल्न पर्ने हो कुरो। मेरो त अलिक ठुलो हो क्या।
पोलै क्या हो?
त्यस्तै हाल त त्यस्तै।
माछा नि पोलेर खाऊँ के?
त्यस्तै हातले कसरी हाल्दै यो त झिम्दै छ यार।
त्यो त हट्टी भयो के, बाहिर मारेर पोलौँ के, यो त नर्कमै जाने भयो के बिचरा।
यो सटी गएको नि त बुढा।
है तेरी, यो त भएन यार, यो पारा ठिक भएन यार।
यो बम्बई मराठीहरूले यो उफाल्दैन के?
छोड्छौ?
छोड्छ।
त्यो फिलिपिन्सहरूले नि यस्तै खाने यस्तै।
हेलो हो त, यत्रो बराबर हुन्छ।
यस्तो खालको त हुन्छ नि, खुट्टा मात्रै लामो भएको,
हो घर हिँडेको माछा मार्नु लाएर अन्त डल सुकाउन आएको।
बहुत झुसको लगाएर त्यस्तो हुन्छ।
पानी नछिटिकन त्यसपछि यो हो वाक्ने
यो त पुरै एउटा एउटा लगाइदिन्छ नि।
घुमाउने हो नि त लगाएको।
फालै फालो, जब बाल्टी लिएर वाक्ने हो, जब आधा घन्टामा त खाइहाल्छ लिएर आउने। ढिल फाल्ने, अनि त्यसपछि
पुग्नै यो
पुग्छ होला।
1 2 3 4।
एक त एक बाल्टीमै मारेको।
छ छ।
यहाँलाई छ माछा
हाल्ने गरे त्यति त्यति अन्त नछुताम्ला नि सबै आता।
पछि हामीले मार्दा त मऱ्यो पछि यहाँ पछि मारियो क्या पछि।
हामीले यहीँ एक बाल्टिङ मारेको यति यही भन्दा धेरै थियो माछा। यो यहाँ पनि दममा बाल्टिङले माकेर।
योभन्दा ठुला थियो नि माछा।
ल उठाऊ ल।
ल ल उठाओ ल।
ल ल केटा उठाऊ त,
तपाईँकै हातले हाल्नुहोस्।
ल हाल्नुहोस्।
म त आउँदैन, गोरे उठाइदिन्छु।
ल ल म उठाइदिन्छु।
मेरो यहाँ ल।
ए यति माथि त
दुःख मात्र भयो
जोकर मर्ने
यसलाई के को दुःख भन्ने?
आज हामीले माछा मारिसकेपछि बाँड फार्ने भयो सबैले आफ्नो बिलो। 1 केजी अलिकति छैन है, हामी अब 10 जना 11 जनाले होइन यस पौने केजी जति परेको छ। अब यसलाई लगेर बनाएर अब ढिँडोसँग है च्याप्प दिने हो फेरि।
अबको 5 केजी चाहिँ नेक्स्ट भिडियोमा आउँछ है त गाइजहरू।
कहाँ 5 केजी, अब त 25 केजी मार्नुपर्छ सोल्टी यार।
होइन एकजनाको भागमा
ए एकजनाको भागमा 5 केजी ठिकै हो।
कोदोको अर्ग्यानिक ढेँडो छ कि।
ओ मेन चाहिँ हाम्रो सोल्टी यहाँको हन्टर है।
हो। माछा चाहिए मलाई सम्पर्क गर्नु होला होइन।
फिसिङ गर्ने एकदम एकदम राम्रो स्किल भएको मान्छे है हाम्रोतिरको।
बोकेर घर लान त ए भोलि आयो नि त।
आजलाई चाहिँ भिडियो यति गर्छु होइन, फेरि अर्को भिडियोमा म तपाईँहरूसँग नयाँ कन्टेन्टमा चाहिँ भिडियो लिएर आउनेछु।
पछि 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 पछि।
अहिलेलाई चाहिँ म बिदा माग्छु है त। Bye bye.